नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तत्कालीन विद्रोही माओवादी र सरकारबीच भएको शान्ति सम्झौताको 12 वर्ष बित्यो, अझैसम्म न्याय नपाएको द्वन्द्व पीडितको गुनासो। प्रधानमन्त्री ओलीद्वारा मन्त्रालयहरूको कार्य प्रगति समीक्षा गर्न सुरु, जनताको काममा ढिलाइ नगर्न मन्त्रालयहरूलाई निर्देशन। सुनसरीको दुहबीमा अज्ञात समूहद्वारा स्थानीय मोहम्मद हुसैन फिदाको गोली हानी हत्या, हत्याको विरोधमा स्थानीयद्वारा प्रदर्शन। यमनमा 3 वर्षदेखि हिंसात्मक संघर्ष जारी, हिंसाका कारण कुपोषणले 5 वर्षभन्दा मुनिका मात्रै 85,000 बालबालिकाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा उरुग्वेमाथि फ्रान्सको संघर्षपूर्ण जित, घरेलु टोली फ्रान्सद्वारा उरुग्वे 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। विस्तृत शान्ति सम्झौता भएको बुधबार 12 वर्ष पूरा भएको छ। सशस्त्र संघर्षरत नेकपा माओवादी र 7 राजनैतिक दल बीच 2063 साल मङ्सिर 5 गते 12 बुँदे सम्झौता र 8 बुँदे समझदारी भएको थियो। तत्कालीन नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि नेपालको राजनीतिले नयाँ मोड लिएको हो। तर शान्ति सम्झौताको 12 वर्ष बितिसक्दा पनि द्वन्द्वकालीन मुद्दाहरू किनारा लाउन सकिरहेका छैनन्।
2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादीबीच भएको विस्तृत शान्ति सम्झौता पश्चात सशस्त्र द्वन्द्वको औपचारिक रूपमा अन्त्य भएको थियो। सम्झौताबाट राजतन्त्रको अन्त्य गरी गणतान्त्रिक लोकतन्त्रात्मक राज्य संरचनाको निर्माणमा राजनीतिक दलहरू सहमत भएका थिए। तर शान्ति सम्झौता अगाडि नेपालीहरूले द्वन्द्वका कारण सामाजिक, आर्थिक, मनोवैज्ञानिक र पारिवारिक रूपमा ठूलो क्षति बेहोर्नु परेको थियो। शान्ति सम्झौताको 12 वर्ष बितिसक्दा पनि अझै द्वन्द्व पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्।
पीडितहरूको गम्भीरतालाई बुझ्ने, द्वन्द्वको व्यवस्थापन र द्वन्द्व निरूपणको गम्भीरतालाई बुझ्ने न त्यहाँ व्यक्ति थियो, न त्यसको क्षण प्रक्रियामा थियो। छलफलको कुरा सार्वजनिक बन्यो जस्तो देखिए पनि मूलत बलेको स्वार्थमाथि प्रतिष्ठा व्यक्तिले गर्दा थियो, त्यसले थप अवसर पैदा गरिदियो।
विस्तृत शान्ति सम्झौतामा व्यवस्था भए अनुसार संविधान सभाबाट संविधान जारी भई सबै तहको निर्वाचन सम्पन्न हुनु तथा राज्यको पुनर्संरचनामा समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गर्नु, सेना समायोजन तथा लडाकुको व्यवस्थापन लगायतका पक्ष सकारात्मक भए पनि द्वन्द्व पीडितको न्यायको पक्ष भने अझै अपुरो रहेको छ। सम्झौताको मुख्य कार्यभारको रूपमा रहेको संक्रमणकालीन न्याय र द्वन्द्व पीडितहरूका समस्या पूर्ण रूपमा सम्बोधन हुन सकेको छैन। द्वन्द्व प्रभावितका सवालमा सरकार गम्भीर हुन नसकेको अधिकार कर्मीको भनाइ छ।
जुन एउटा मुख्य पाटो थियो द्वन्द्वबाट प्रभावित बेपत्ता भएका व्यक्तिहरूको अवस्था, त्यो अवस्था जस्ताको तस्तै द्वन्द्व प्रभावितहरूले निवेदन मात्रै दिइराख्ने अवस्थामा सीमित रह्यो। उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूका कुराहरूलाई व्यवस्था गरियो, पूर्ण रूपमा व्यवस्था गरियो। न्याय निरूपण र बेपत्ता भएका व्यक्तिहरूको जुन अवस्था सार्वजनिक गर्ने कुरा थियो त्यसमा कुनै पनि चासो देखाइएन।
तत्कालीन समयमा सङ्घर्षरत नेकपा माओवादी अहिले 2/3 सरकारको नेतृत्व गरिरहेको छ। सरकारले द्वन्द्वकालीन घटनामा देखाएको उदासीनताका कारण द्वन्द्व प्रभावितहरूले न्याय पाउने आश मार्दै गएका छन्। तर तत्कालीन माओवादी द्वन्द्वको नेतृत्व गरेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आगामी असारभित्रमा शान्ति प्रक्रियाका सबै कामहरू किनारा लाग्ने आश्वासन दिनुभएको छ।
राजनैतिक तहमा पनि र कानुनी तहमा पनि गम्भीर रूपले अहिले गृह कार्य भइराखेको छ। प्रधानमन्त्रीजीकै चाहनाको कुरा गर्दा उहाँले जसरी युनाइटेड नेसनमा, एसिया सोसाइटीमा, कोस्टारिकामा जस्तो स्टेटमेन्ट दिनुभएको छ, त्यसले शान्ति प्रक्रियाका बाङ्ग्याउने किसिमले काम भइरहेको छ।
द्वन्द्वकालीन मुद्दाहरूको किनारा लगाउन गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि गठित आयोगले प्रभावकारी काम गर्न नसकेपछि द्वन्द्वकालीन मुद्दाहरू अन्यलमा परेका छन्। क्यामेरामा सचिन श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाको बाँकी काम आउँदो असार महिनाभित्र टुङ्गिने बताउनु भएको छ। बुधबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले 12 वर्ष अघिको शान्ति सम्झौताको बेला भन्दा पनि अहिले अवस्था धेरै राम्रो भएको दावी गर्नुभयो।
र कानुनी तहमा पनि गम्भीर रूपले अहिले गृह कार्य भइराखेको छ। प्रधानमन्त्रीजीकै चाहनाको कुरा गर्दा उहाँले जसरी युनाइटेड नेसनमा, एसिया सोसाइटीमा, कोस्टारिकामा जस्तो स्टेटमेन्ट दिनुभएको छ, त्यसले शान्ति प्रक्रियाका।
शान्ति सम्झौताको हस्ताक्षरकर्ता समेत रहनुभएका अध्यक्ष दाहालले शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली समेत सकारात्मक रहेको बताउनुभयो। उहाँले सत्य निरूपण र बेपत्ताका विषय असारसम्म पुरै टुङ्ग्याउने गरी काम भइरहेको समेत जानकारी दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम कार्यान्वयनमा ढिलाइ नगर्न सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको चालु आर्थिक वर्षको पहिलो चौमासिक समीक्षा बैठकमा मन्त्रालयहरूको कार्य प्रगति विवरण सन्तोषजनक नरहेको पाइएपछि प्रधानमन्त्री ओलीले बजेट, नीति तथा कार्यक्रम कार्यान्वयन घोषित लक्ष्य अनुसार छिटो सम्पन्न गर्न सबै मन्त्रालयलाई सचेत गराउनु भएको हो। चालु आर्थिक वर्षको लक्ष्य अनुसार बजेट, नीति तथा कार्यक्रम कार्यान्वयनमा ढिलाइ नगर्न मन्त्रालयहरूलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। बुधबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा, शहरी विकास, कृषि उद्योग मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य प्रगति विवरणको समीक्षा गरिएको थियो। बैठकमा मन्त्रालयहरूले मन्त्रालय, अन्तर मन्त्रालय लगायतका समस्याका कारण लक्ष्य अनुसार कार्य प्रगति गर्न नसकेको जानकारी पनि प्रधानमन्त्री ओलीलाई गराएका थिए। अन्य मन्त्रालयहरूको समीक्षा आगामी बिहिबार र शनिबार गर्ने प्रधानमन्त्री ओलीको योजना छ। प्रधानमन्त्री ओलीले मन्त्रालयहरूले बनाएको योजना अनुसार काम भए नभएको बारे बुझ्न समीक्षा बैठक बोलाउनु भएको हो। बैठकमा सम्बन्धित मन्त्रालयका सबै पदाधिकारीहरूको सहभागिता रहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुधबार बिहान अज्ञात समूहले सुनसरीको दुहबीमा 54 वर्षीय मोहम्मद फिदा हुसेनको गोली हानी हत्या गरेका छन्। स्थानीय जय बाबा इँटा उद्योगमा कार्यरत हुसेनलाई बिहान हिँड्न निस्किएका बेला मोटरसाइकलमा आएका दुईजना व्यक्तिले गोली हानी हत्या गरेका हुन्। दुहबी नगरपालिका 9 घर भएका हुसेनको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हुसेन बिहानै घरबाट निस्केर नहरको डिलमा पुग्ने बित्तिकै पछाडिबाट मोटरसाइकलमा आएका व्यक्तिले गोली प्रहार गरेको स्थानीयले बताएका छन्। मोटरसाइकलमा सवार दुवैजना गोली हान्नेहरू दक्षिणतर्फ भागेको स्थानीयको भनाइ छ। घटना भए लगत्तै अनुसन्धान थालेको र घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। हुसेनको हत्या विरोधमा स्थानीयवासीले दुहबी बजारको सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। स्थानीयवासीले तत्काल हत्यारा पत्ता लगाई कानूनी कारबाही गर्न पनि माग गरेका छन्। यसअघि सुनसरीको हरिनगरा 2मा खुर्सिद आलमको पनि गोली हानी हत्या भएको थियो। आलमको हत्यारालाई प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। नेपाल भ्रमणमा रहेको डेनी सांसदहरूको टोलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग बुधबार भेटवार्ता गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा भएको भेटवार्तामा सभापति देउवाले संविधानको पुनः कार्यान्वयन र लोकतन्त्रलाई सुदृढीकरण गर्ने अभियानमा आफ्नो पार्टी केन्द्रित रहेको बताउनु भएको थियो। डेनी सांसदहरूसँग देउवाले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकारलाई प्रेरित गर्ने काम आफ्नो पार्टीले गरेको बताउनु भएको भेटवार्तामा सहभागी कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
कृषिलाई अझ स्ट्रेन्थेन गर्न, त्यो जुन कन्स्टिट्युसन जनताले बनाएको कन्स्टिट्युसन छ त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने काममा एउटा विपक्षी दलको नेताले नेतृत्व पार्टीको हैसियतले हामी काम गरिराखेका छौँ र हाम्रो मूल अहिले चाहिँ ध्यान चाहिँ त्यसलाई बलियो बनाउनको लागि चाहिँ लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउन र यो देशमा समृद्धि सिर्जना गर्नको लागि सरकारलाई पनि प्रेरित गर्न र सरकार पनि त्यो बाटोमा हिँडोस् भनेर हामी लागिराखेका छौँ।
सभापति देउवाले नेपालमा बन्द गरिएको डेनिस दूतावास खोल्न पनि आग्रह गर्नुभएको थियो। त्यसैगरी सभापति देउवाले नेपालको आर्थिक विकासमा डेनिस सरकारले गर्दै आएको सहयोगप्रति पनि आभार व्यक्त गर्नुभएको थियो। डेनिस सांसदहरूसँगको भेटवार्तामा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला सहितका कंग्रेस नेताहरू सहभागी हुनुभएको थियो। भेटवार्तामा दुई देश बीचको आपसी सम्बन्ध अझै सुदृढ बनाउने विषयमा पनि छलफल भएको थियो। पर्साको परवानीपुर गाउँपालिकामा प्रदूषणको मात्रा बढ्दै गएको वातावरणविदहरूले बताएका छन्। ठूलो परिमाणमा रहेको फोहोर मैला व्यवस्थापन नहुँदा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। बजार तथा सडक किनारामा फालिएको फोहोर, कच्ची सडकको धुलो धुवाका कारण त्यहाँ बसोबास गर्ने आम जनताको दैनिकी कष्टकर बन्दै गइरहेको छ।
पर्साको परवानीपुरको बजार क्षेत्रमा जताततै फोहोर देखिन्छ। फोहोर व्यवस्थापनका लागि बजेट निकासा हुन्छ, कर पनि उठाइन्छ, तर फोहोर व्यवस्थापन भने हुन सकेको छैन। गाउँपालिकाले फोहोर व्यवस्थापन गर्न कुनै पहल नगरेको आक्रोश तथा गुनासो आम जनता तथा व्यापारीहरूको रहेको छ।
र बोल के फुहर पातर भी बहुत बाजार में हो जाता, फुहर पातर बाटे, गंदगी फैलता। हमने के यहाँ दुकानदारी करे में बहुत समस्या होता है, बैठे में समस्या होता है, ऐसे ऐसे किस्म के बात बाटे।
हमनी के दिक्कत ई बा कि हमनी के सामने हरदम कचरा रहता। हमनी कचरा केतनो साफ करे, कचरा वो रात में क्या फोकट में पैसा देवे के पड़ता। एक बार दुकानदारा के समस्या होता तो हमनी जाते हैं कहाँ करेसर रोड दादा एक बार पुल रोड पर पैखाना सब केहू के लाग जाला के तो पुल रोड जाए के पड़ी ना तो करेसर रोड जाए के पड़ी। ई हमनी बाजार में पर
परवानी बाजार पूरा यहाँ आदमी बढ़िया अच्छा एगो ढंग से यूज करलन तब न फोर बा सब।
बयान द
सब यहाँ पंचायत के अथी से कोनो अथी नहीं है न, पूरा पूरा सब।
कथी डिस्टर्ब बा, फोर इतना काहे बा, टैक्स देके बा।
गांव के सब जनता लोग ना कहेला विकास करे के चाहे साफ करे।
ए कितनो कोई आदमी नहीं कि साफ सुथरा करलन।
बयान द।
बाजार खुआ ना रही के कुछ नहीं कर तो कथी कैला कौड़ी खाली चाहिए, पैसा चाहिए। अरे एक माल के 30 गो रुपया चाहिए, ना भाई।
फोहोर व्यवस्थापनको जिम्मेवारी लिनुको साटो स्थानीय तहका प्रतिनिधि बजार दुर्गन्धित हुनुमा स्थानीय जनतालाई नै दोष दिएर जिम्मेवारीबाट पन्छिने गरेका छन्।
बजार व्यवस्थापनलाई हामी प्राथमिकतामा राखेका छौँ र त्यसको अब डिपिआर तयार गर्ने काम हाम्रो अगाडि बढेको छ। तर अब एउटा डिमार्केसन चाहिँ क्लियर भइसकेकोले त्यसको अब डिपिआर गरी बजारले पूर्ण रूपमा व्यवस्थित गर्ने योजना हाम्रो अगाडि बढेको छ र प्रदेश सरकारसँग पनि सहकार्य गरेर परवानीपुर बजारलाई सेटेलाइट सिटीको रूपमा विस्तार गर्ने योजना चाहिँ परिसकेकोले यो दुईटै योजना अब संयुक्त रूपमा अगाडि बढाउने काम भएको छ। फोहोर त स्वाभाविक रूपमा बढ्छ, तर फोहोर गर्ने पनि जनताहरू नै हुन्। यसको लागि अब जनता पनि सचेत भइदिनुपर्छ र हामीले जनतासँग पनि आग्रह गर्दै आएका छौँ।
स्थानीय तहमा सबै अधिकार दिएको छ, तर सामान्य फोहोर व्यवस्थापन समेत हुन सकेको देखिँदैन। स्थानीयहरू समेत घरको फोहोर सडकमा फाल्ने कार्यले गर्दा फोहोर व्यवस्थापनमा थप समस्या हुँदै गएको छ। फोहोरको उचित व्यवस्थापन गरी गाउँ सहर सफा राख्न स्थानीय बासिन्दा तथा जनप्रतिनिधि सबै मिलेर काम गर्न आवश्यक छ। राजु प्रसाद शाह, वीरगञ्ज।
अब पालो अर्थ समाचारको। संघीय संसद अन्तर्गतको अर्थ समितिले विभिन्न मन्त्रालयका बहुवर्षीय आयोजनाहरूको स्रोत सुनिश्चित भए नभएको विवरण तत्काल समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले ठेक्का सम्झौता भई अधुरा रहेका बहुवर्षीय योजना कार्यान्वयनका लागि स्रोतको सुनिश्चित गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराएको छ। ठेक्का सम्झौता भई कार्यान्वयनको चरणमा रहेका बहुवर्षीय आयोजनाहरूमा स्रोतको तत्काल व्यवस्था गर्न पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिले आवश्यकता र औचित्य पुष्टि नहुने आयोजनामा माग गरिएको गैर बजेट स्वीकृत नगर्न पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी समितिले पुँजीगत खर्च सम्बन्धी कार्ययोजना 7 दिनभित्र समितिमा पेश गर्न पनि सम्बन्धित सबै मन्त्रालयलाई निर्देश गरेको छ। बैठकमा समितिका सदस्यहरूले ठेक्का स्वीकृत गरिएका बहुवर्षीय आयोजनाका लागि बजेटको व्यवस्था नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बहुवर्षीय आयोजनाहरू सुचारू हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ।
समितिले धेरैजसो सडक आयोजना अलपत्र हुने निष्कर्ष सहित बहुवर्षीय आयोजनाहरूमा आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनमा 3 वर्षदेखि हिंसा जारी रहेको छ। जारी हिंसाको मारमा सबैभन्दा बढी बालबालिका परेका छन्। यमनमा धेरै बालबालिका पर्याप्त मात्रामा खाना नपाएर ज्यान गुमाउन बाध्य भएका रिपोर्टहरू अहिले सार्वजनिक भएका छन्।
यमनमा 3 वर्षदेखि जारी हिंसाको क्रममा 85,000को हाराहारीमा 5 वर्ष मुनिका बालबालिकाको कुपोषणका कारण ज्यान गएको बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सहयोगी संस्था सेभ the चिल्ड्रेनले जनाएको छ। गएको महिना संयुक्त राष्ट्रसङ्घले यमनमा 1,40,00,000 मानिस भोकमरीको जोखिममा रहेको भन्दै चिन्ता व्यक्त गरेको थियो। यमनमा जारी हिंसाले निकै खराब मानवीय सङ्कट उत्पन्न भएको संयुक्त राष्ट्रसङ्घ सहितका संस्थाले बताएका छन्। जारी हिंसा अन्त्य गर्ने प्रयास भइरहेको छ, तर अहिलेसम्म सफल हुन सकेको छैन। हिंसाका कारण यमनको ठूलो क्षेत्र पूर्ण रूपमा पुनर्निर्माण गर्नुपर्ने गरी ध्वस्त भएको छ। हुथी विद्रोहीहरू विरुद्ध साउदी अरेबिया नेतृत्वको गठबन्धन सेनाले सन् 2015मा यमनमा हवाई आक्रमण सुरु गरेको थियो। हुथी विद्रोहीले यमनका राष्ट्रपति मन्सुर हादीलाई विस्थापित गरेपछि साउदी अरेबियाले आक्रमण थालेको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार यमनमा 3 वर्षदेखि जारी हिंसाका कारण अहिलेसम्म कम्तीमा 6,800 सर्वसाधारणको ज्यान गएको छ। यस्तै 10,700 भन्दा बढी घाइते भएका छन्। जारी हिंसा तथा गठबन्धन सेनाले विभिन्न क्षेत्रमा गरेको नाकाबन्दीका कारण 2,20,00,000 भन्दा बढी मानिसलाई मानवीय सहायताको खाँचो रहेको छ। यमनमा अहिले विश्वकै सबैभन्दा ठूलो खाद्य आपतकालको अवस्था रहेको छ। यस्तै हैजाको महामारीका कारण 12 लाख मानिस प्रभावित भएका छन्। यमनमा भएको हिंसाका कारण ज्यान गुमाउनेको यकिन तथ्याङ्क लिन अप्ठ्यारो छ। हिंसासँग जोडिएका धेरै मृत्युहरूको तथ्याङ्क नै नरहेको सहयोगी संस्थाहरूले बताएका छन्। यसको प्रमुख कारण देशका आधा मात्रै स्वास्थ्य संस्था अहिले सेवा दिन सक्ने अवस्थामा छन्। त्यस्तै धेरै मानिससँग अस्पताल जान चाहिने पैसा पनि नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धका कारण यमनी मुद्राको मूल्य घट्नु र खाद्यान्नको मूल्य बढ्दै जानुले धेरै परिवार भोकमरीको जोखिममा रहँदै आएका छन्। यमनमा यदि कुपोषणको समयमै उपचार भएन भने 20 देखि 30% बालबालिकाको हरेक वर्ष ज्यान जाने विज्ञहरूले बताएका छन्। कुपोषणका कारण मृत्यु हुने बालबालिकाको शरीरका मुख्य अङ्गले काम गर्न छोड्ने र अन्ततः मृत्यु हुने गरेको छ। कुपोषित बालबालिकाको प्रतिरोधात्मक क्षमता निकै कमजोर रहेको छ। उनीहरू रुन पनि नसक्ने अवस्थामा छन्। अभिभावकहरू आफ्ना सन्तान कष्टले मर्दै गरेको टुलु टुलु हेरेर बस्न बाध्य छन्।
अब पालो खेल समाचारको। विश्वविजेता फ्रान्सले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा उरुग्वेमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। बुधबार बिहान पेरिसमा भएको खेलमा घरेलु टोली फ्रान्सलाई उरुग्वेलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। फ्रान्सको जितमा ओलिभर जिराउडले गोल गरेका थिए। हिजो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। खेल अवधिभर उरुग्वेले निकै राम्रो प्रदर्शन गरेको थियो। पहिलो हाफसम्म फ्रान्सलाई बराबरी रोकेको उरुग्वेले दोस्रो हाफमा भने गोल खान पुग्यो। खेलको 52 मिनटमा जिराउडले पेनाल्टी मार्फत गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। बाँकी समयमा दुवै टिमबाट गोल हुन नसकेपछि विश्वविजेता फ्रान्सले 1-0 गोलले जित हात पारेको हो। उक्त खेलमा विश्वकपको हिरो मानिएका किलियन एम्बाप्पे लडेर घाइते भएका थिए। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तत्कालीन विद्रोही माओवादी र सरकारबीच भएको शान्ति सम्झौताको 12 वर्ष बित्यो, अझैसम्म न्याय नपाएको द्वन्द्व पीडितको गुनासो। प्रधानमन्त्री ओलीद्वारा मन्त्रालयहरूको कार्य प्रगति समीक्षा गर्न सुरु, जनताको काममा ढिलाइ नगर्न मन्त्रालयहरूलाई निर्देशन। सुनसरीको दुहबीमा अज्ञात समूहद्वारा स्थानीय मोहम्मद हुसैन फिदाको गोली हानी हत्या, हत्याको विरोधमा स्थानीयद्वारा प्रदर्शन। यमनमा 3 वर्षदेखि हिंसात्मक संघर्ष जारी, हिंसाका कारण कुपोषणले 5 वर्षभन्दा मुनिका मात्रै 85,000 बालबालिकाको मृत्यु भएको तथ्याङ्क। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा उरुग्वेमाथि फ्रान्सको सङ्घर्षपूर्ण जित, घरेलु टोली फ्रान्सद्वारा उरुग्वे 1-0 गोल अन्तरले पराजित। हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।